विद्यार्थी भिजामा बेलायत टेकेका जेनजी दम्पतिका सपना त धेरै थिए, तर यथार्थले सजिलै स्वागत गरेन। भाषाको बाधा, आर्थिक दबाव, अपरिचित सहरमा एक्लोपन र हरेक दिनको अनगिन्ती चुनौतीहरू बिसाउने साझा चौतारी संघर्षका कथाहरू।
नमस्कार, म देवी शर्मा पराजुली संघर्षका कथाहरूको नयाँ एपिसोडमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। आज मसँग हुनुहुन्छ आजको नयाँ एपिसोडमा अहिलेको जल्दो बल्दो समयको जेनजी कपल सौरभ भण्डारीज्यू र उहाँको लाइफ पार्टनर वर्षा बन्जाडे भण्डारीज्यू। हजुरहरूलाई कार्यक्रममा स्वागत छ।
हजुर, thank you.
हजुर नमस्कार, धन्यवाद।
अनि अब हाम्रो नेपालमा बिहेपछि श्रीमानको थर जोडिएर आउँछ। मलाई तपाईँको पुरै नाम भन्न एकदमै गाह्रो भयो क्या, तपाईँलाई कस्तो लाग्छ?
मलाई पनि तपाईँलाई जस्तै अप्ठ्यारै लाग्छ। अब सुरु सुरुमा त एकदम अप्ठ्यारै लाग्थ्यो, अझै पनि म त त्यो भण्डारी भन्ने त जोड्दै जोड्दिनँ, जहाँ पनि बन्जाडे नै छ, अप्ठ्यारै लाग्छ एकदम।
हजुर,
किनभने 25 वर्षसम्म अब बन्जाडे जो भयो नि त, अनि एक्कासी आएर भण्डारी जोड्दा त अलि अप्ठ्यारै लाग्छ त्यो भए पनि।
अब यसैमा मैले हजुरलाई सोध्न चाहेँ, हजुरले चाहिँ अब आफ्नो लाइफ पार्टनरको नाम मेरो थरसँग जोडिएर आओस् भन्ने चाहना छ कि कस्तो?
होइन, मलाई पनि त्यस्तो फिल हुँदैन। मलाई नि बुढीको नाम के हो होइन, अब उसको वाइफको नाम के हो भनेर सोद्धाखेरि मैले नि अब धेरै ठाउँमा वर्षा बन्जाडे नै भन्छु, भण्डारी यसरी भन्न अनि कतिपयले सोध्नुहुन्छ होइन, अथवा बिहा गरेपछि त भण्डारी भनौँ। अब उसको अब ऊ सबै कुरामा होइन, अब एजुकेसन हिस्टोरीदेखि लिएर अब तपाईँको सबै चिजमा बन्जाडे नै छ। अब उसलाई केही कुरा उ गर्नलाई नि बन्जाडे नै भन्न सजिलो लाग्ने भएर मैले नि बन्जाडे नै भन्छु।
त्यही त। अनि अब हजुरको बाल्यकाल कस्तो रह्यो नेपालमा? हजुरको घर कहाँ?
नेपालमा चाहिँ मेरो घर चाहिँ कपिलवस्तु जिल्ला, पहिला लुम्बिनी अञ्चल, अहिले चाहिँ लुम्बिनी प्रदेश।
हजुर।
अब पहिला चाहिँ साबिक मोतीपुर गाविस थियो, वडा नम्बर 6, अहिलेको चाहिँ बाणगङ्गा नगरपालिका वडा नम्बर 8, लौगाई भन्ने स्थान। त्यहाँ जन्म त्यहीँ भयो। अब जन्म चाहिँ भन्दा चाहिँ लुम्बिनी अञ्चल, अब रूपन्देही जिल्लाको अब लुम्बिनी, पहिलाको लुम्बिनी अञ्चल अस्पताल, अहिलेको हाल होइन लुम्बिनी प्रादेशिक अस्पताल।
हजुर।
जन्म चाहिँ त्यहाँ भएको, तर जन्म घर चाहिँ भन्नुपर्दा कपिलवस्तु जिल्ला भयो।
हजुर। अनि हजुरको बाल्यकाल कस्तो रह्यो?
मेरो बाल्यकाल अब सामान्य सबैको जस्तै लगभग त्यस्तो दुःख नपाइकन त्यस्तो सङ्घर्ष धेरै चाहिँ भएन मेरो बाल्यकालमा चाहिँ एकदमै। अब हाम्रो त्यति म बाल्यकालमा चाहिँ मेरो जोइन्ट फ्यामिली होइन, अब जोइन्ट फ्यामिलीमा अब हजुरबा हजुरआमा, अब बाबा मम्मी अङ्कल आन्टी फुपू होइन सबै हुनुभएको।
हजुर।
अब जोइन्ट फ्यामिलीमा भयो, त्यति धेरै दुःख चाहिँ बाल्यकालमा चाहिँ भएन।
रमाइलो। अब कतिको चकचके हुनुहुन्थ्यो हुन्छ नि?
चकचके चाहिँ म एकदमै एकदमै चकचके, म गाउँभरिमै सबभन्दा चकचके भनेरै मलाई चिन्थ्यो।
हो।
सबभन्दा चकचके थिएँ म एकदम।
अनि पढाइ कस्तो थियो हजुरको सानोमा?
पढाइ चाहिँ मेरो एकदम राम्रै थियो सानैबाट। मेरो त्यस्तो पढाइ चाहिँ नराम्रो भन्ने चाहिँ होइन, एकदम राम्रै थियो। अब धेरै राम्रो भनेर नि अब त्यो नै थिएन, तर ठिक थियो। त्यस्तो अब यसले पढेन, यो फेल भयो, यो यस्तो भयो भन्ने कुरा चाहिँ थिएन, एकदम राम्रै थियो।
यही प्रश्न जान्छ हजुरलाई, हजुरको बाल्यकाल कस्तो रह्यो?
मेरो बाल्यकाल पनि सेम उहाँकै जस्तै रह्यो, किनभने अब म सबैभन्दा सानी, हामी चार बहिनामा सबभन्दा सानी म भएँ। सानी भएपछि अब सबैको त्यही त हो, अनि सबै फुल फुल लिएर त्यस्तै हुर्केँ।
कान्छी छोरी।
हजुर, राम्रो राम्रो भयो मेरो बाल्यकाल।
घरकी कान्छी छोरी।
जस्तो अब हाम्रो देशमा अब नेपालमा अब जहाँ पनि अब छोरी जन्मिसकेपछि सबै काम घरको सिकेर जाने हुन्छ नि बिहा गरेपछि। सानोमा काम धन्दा कतिको गर्नुभयो?
ठ्याक्कै केही चाहिँ काम गरिनँ मैले, किनभने अब सानी हुँदाखेरि मम्मीले चाहिँ गर्नुभयो, अनि त्यसपछि अलि गर्ने जस्तो हुँदाखेरि ठ्याक्कै भाउजूहरू आउनुभयो, दुईजना दाई हुनुहुन्छ मेरो, दुइटै भाउजूहरू एकै फेर आउनुभयो।
हजुर।
अनि त्यस कारणले गर्दाखेरि चाहिँ मैले खासै कामै गर्नु परेन, अनि पढाइ मात्रै भयो के, पढ्ने मात्रै काम भयो मेरो, त्यस्तो काम खासै त्यसरी गर्नु परेन मलाई।
ए भनेपछि अब सानोमा काम गर्नु भएन, अब बिहेपछि तपाईँलाई कतिको गाह्रो भयो?
बिहेपछि पनि अब माइतमा जस्तो घरमा त हुँदैन, अब माइतमा 8 बजीसम्म सुत्ने मान्छे अब घर आएपछि अब 8 बजीसम्म सुत्न भएन। अब सुरु सुरुमा त गाह्रै भयो, 5 बजे उठ्ने, अब यताउति काम, त्यस्तो धेरै काम त थिएन घरमा, मम्मीहरूले गर्नुहुन्थ्यो, सासू मम्मीले जो। त्यही पनि घर भनेपछि अलिकति अप्ठ्यारै हुने।
अनि अब बाल्यकालको कुरा गरियो, अब तपाईँहरू यता विदेश चाहिँ कसरी आउनुभयो, कुन भिजामा आउनुभयो?
हामी चाहिँ यहाँ चाहिँ अब स्टुडेन्ट भिजामा आइयो।
हजुर।
अब उनी चाहिँ स्टुडेन्ट, म चाहिँ उनको डिपेन्डेन्ट।
ए हजुर।
अनि अब हामी चाहिँ खास चाहिँ भन्नुपर्दा यहाँ आउने लक्ष्य चाहिँ थिएन होइन। हाम्रो अब ऊ चाहिँ अस्ट्रेलिया जाने भन्ने थियो। अनि त्यति बेला अब हामीले एप्लाई गर्ने बेलामा चाहिँ अब अस्ट्रेलिया अलिक टफ एप्लाई गर्नलाई होइन, अब फाइनेन्सियल पनि देखाउन अलि गाह्रो होइन, त्यत्तिकै देखाएर पनि भएन। अनि तपाईँको फेरि एकचोटि भिजा रिजेक्ट भइहाल्यो भने चाहिँ फेरि अब 2-4 लाख 5 लाख रुपियाँ खर्च हुने होइन। अब त्यति बेला चाहिँ अब त्यो खर्च गरेर उ गर्ने भोलि भनेर रिस्क लिन चाहिँ अलि हामीलाई अप्ठ्यारो जस्तो फिल भयो। अनि त्यसपछि चाहिँ उनले चाहिँ फेसबुकमा चाहिँ एउटा कन्सल्टेन्सीको ऊ देखाएर रहेछ होइन। अनि त्यतिखेर चाहिँ युकेमा मास्टरमा, मलाई चाहिँ के थियो भने युकेमा चाहिँ मास्टरमा आउन चाहिँ पाउँछ तर डिपेन्डेन्ट ल्याउन पाउँछ भन्ने मलाई थाहा थिएन।
ए
अनि उनले रिसर्च गर्दा गर्दै अनि एउटा चाहिँ मास्टर इन रिसर्च भन्ने कोर्समा चाहिँ यो उल्भरह्याम्पटन युनिभर्सिटीमा
सब्जेक्ट त टोटल्ली फरक भयो, किनभने मैले उहाँ म्यानेजमेन्ट पढेँ, यहाँ एक्कासी रिसर्चमा अब जसरी भए पनि हामीलाई एब्रोड जान थियो। अनि अब फरक विषयवस्तु भयो, त्यही पनि अब एप्लाई गरियो, राम्रै भयो, आइयो।
हजुर स्टुडेन्ट भिजामा आउनुभयो, उहाँको र यहाँको पढाइमा कतिको फरक पाउनुभयो तपाईँले?
पढाइ त एकदम उहाँको र यहाँको एकदम फरक छ, किनभने अब मेरो विषय पनि फरक भयो एक त, अनि उहाँ र यहाँको एकदम फरकै छ क्या, एकदम के भनौँ,
जस्तो अब हामी नेपालमा नि पढेर अब इङ्ग्लिस त जे होस् बुझेला एउटा हुन्छ नि, उहाँको र यहाँको त्यो डिफरेन्स के?
उहाँको र यहाँको फरक छ धेरै। अब उहाँ अर्कै इङ्ग्लिस बोलिन्छ, अर्कै बुझिन्छ उहाँको, तर यहाँको बुझ्न धेरै गाह्रो। अब अहिलेसम्म नि मलाई त्यस्तो टोटल्ली पर्फेक्ट चाहिँ भएन म।
भएन, किनभने अब इङ्ग्लिस अब सरसर्ती हामीले लेख्न सकिन्छ सबै, अब सब्जेक्ट पनि छ स्कुलमा होइन।
लेख्न सकिन्छ, तर बोल्नलाई, अरू बोलेको बुझ्नलाई अलिक गाह्रो हुने रहेछ।
जे होस्, अनि अहिले अब कति समय भयो हजुरहरू यहाँ?
हामी यहाँ आएको चाहिँ 2025को फेब्रुअरी 10मा आएको। अब हामी यहाँ आउँदाखेरिको पनि कहानी एकदम एकदम अब भनौँ न कस्तो छ भने रोमाञ्चक जस्तो पनि अलि अरूले पनि होइन सिकुन ऊ चाहिँ होइन। अनि चाहिँ हामी चाहिँ नर्मली हामीलाई कस्तो भयो भने भिजा आउनु र अनि हामी यहाँ आउनुमा एकदम छोटो ग्याप भयो। अनि त्यो गर्दाखेरि हामीले केही पनि तयारी जब यहाँ आउँदाखेरि रुम पहिले प्रिबुक गरेर रुम आउने हो नि होइन। अनि त्यसपछि आफ्नो युनिभर्सिटीको नजिकको रुम, अनि अब यहाँ आउँदाखेरि पनि कोही रिसिभ गर्ने मान्छे यताउति त्यो सबै कुरा मिलेर त्यो गरेर आउँदाखेरि सबैलाई सजिलो हुने। अब हामी चाहिँ कस्तो भयो भने हाम्रो भिजा आज जस्तो आयो अनि भोलि जस्तो हामी पासपोर्ट कलेक्ट गर्न गयौँ काठमाडौँ। अनि पासपोर्ट कलेक्ट गर्न गएको अनि त्यो कन्सल्टेन्सीमा गयो, काठमाडौँकै कन्सल्टेन्सी थियो। अनि उसले चाहिँ के भन्यो भने तिमीहरूको कोर्स चाहिँ सुरु भइसकेको छ, अनि जसरी पनि इनरोल गर्न चाहिँ अब हामी काठमाडौँ गएको थियौँ 7 फेब्रुअरी 7को। अनि त्यसपछि इनरोल गर्न चाहिँ 12 भित्र चाहिँ कलेजमा गएर इनरोल गरिहाल्नुपर्छ, छिटो जानुपर्छ भन्ने कुरो भयो। अनि त्यसपछिबाट अब 7को हामी काठमाडौँ नै छौँ। अब टिकट हेर्दाखेरि चाहिँ तपाईँको अब भेटिँदै भेटिँदैन, अब एउटा केही तयारी पनि केही पनि छैन।
तयारी केही पनि छैन।
अनि टिकट चाहिँ तपाईँको प्लेनमा टिकट देख्दा गर्दाखेरि एउटा सिट भेटिन्छ, अर्को सिट भेटिँदैन। अनि हामी चाहिँ खासै अब भैरवाबाटै भयो भने चाहिँ हामीलाई सजिलो हुन्छ भन्ने थियो, तर त्यहाँबाट पनि भएन। अनि अब रातारात हामी अब गयो कपिलवस्तु गयो। त्यसपछि एक दिनको टाइम भयो हामीलाई यसो अलिअलि सपिङ गर्नु। अनि तपाईँको फेब्रुअरी 9को काठमाडौँ आइयो फेरि। अनि त्यसपछि त्यति बेला चाहिँ तपाईँको पाउन्ड पाउन एकदमै गाह्रो।
ए अँ।
अनि अब कहीँ सबै कुरा अब नेपाल ब्याङ्क लिमिटेड अब राष्ट्र ब्याङ्कतिरको लिङ्क लगाउँदाखेरि पनि कहीँबाट पनि पाइएन पाउन्ड चाहिँ।
उम्,
अनि ठमेलमा चाहिँ एकचोटि पाइएको थियो, त्यतिखेर चाहिँ हाम्रो एक्सचेन्ज रेट चाहिँ 168 थियो।
उम्,
अनि ठमेलमा चाहिँ 195मा पाइएको थियो। अनि त्यो लिएर जानुभन्दा डलरै लिएर जाने, उहीँ गएर एक्सचेन्ज गर्न मिल्छ भन्ने भएर डलर लिएर आइयो। अनि 10को हाम्रो फ्लाइट भयो एयर इन्डियामा।
उम्,
त्यसपछि हामी यहाँ ल्यान्ड हुँदा चाहिँ हामीलाई चाहिँ हामी यहाँ उल्भरह्याम्पटन हाम्रो युनिभर्सिटी हुँदा हामी यहाँ बर्मिङ्घम एयरपोर्ट ल्यान्ड हुनुपर्ने।
अँ।
अनि हामीलाई चाहिँ कन्सल्टेन्सीले के भन्यो भने तपाईँहरू लन्डन जानुभयो भने त्यहाँको इमिग्रेसन अझै सजिलो छ, त्यस्तो गाह्रो छैन, बर्मिङ्घम म्यान्चेस्टरभन्दा सजिलो छ, त्यता जाने भने टिकट पनि सस्तो हुन्छ, त्यता जानु भन्यो।
ए। उम्,
अब हामी अब रिसर्च गर्ने पनि टाइम भएन हामीलाई होइन, उ गर्ने पनि।
उम्,
अनि त्यसपछि ल भन्यो, अनि त्यहीँको गर्यो। अनि रिसिभ गर्न आउने मान्छे चाहिँ को भन्ने भयो।
उम्,
अनि अब कसैलाई फोन गर, अब सबै त अब यहाँ आएकोहरू सबै व्यस्त हुनुहुन्छ होइन, त्यो छोटो टाइममा टाइम निकाल्नलाई नै गाह्रो हुन्छ। अनि मेरो चाहिँ अब मैले भुल्नै कहिले भुल्न नसक्ने अब साथी एकजना, उसले चाहिँ काममा हुँदा हुँदै उसले फोन पिकअप गर्यो होइन।
उम्, उम्।
अनि उसले चाहिँ कामबाट सिधै एयरपोर्ट आयो, धन्न ऊ आयो। अनि ल्यान्ड हुँदा चाहिँ हामी 7:30 8 बजेको थियो क्या साँझको, लन्डन।
साथी कहाँ बस्नुहुन्छ उतै लन्डन? उम्, ए अँ।
साथी लक्ष्मण भूषाल। अनि ऊ भएको थियो। इमिग्रेसन पास गर्दा हाम्रो लगभग 11 बजेको थियो
भन्नाले अब पहिलो रुम उहाँ साथीले नै खोजिदिनु भयो तपाईँहरूलाई?
होइन। अनि त्यसपछि हामीलाई चाहिँ हामी जानुपर्ने चाहिँ उनको दिदी हुनुहुन्छ मार्केट हार्बर लेस्टर होइन, हामी चाहिँ त्यहाँ जानुपर्ने थियो।
ए अँ। उम्, उम्,
अनि लन्डन हिथ्रो ल्यान्ड भइसकेपछि ऊ आयो, उसले रिसिभ गर्यो। अब पानी सानी अब किन्नलाई पनि हामीसँग पाउन्ड थिएन, अनि उसले नै किनेर ओरेर अनि त्यसपछि गर्यो।
उम्, ए।
अब ट्रेनमा जानुपर्ने अब भनेर ट्रेन बुक टिकट भन्दै गयो होइन। त्यहाँ जाँदाखेरि अब त्यहाँ चाहिँ के भन्यो भने हाम्रो लगेज धेरै थियो, एयर इन्डियामा धेरै लगेज पाइने।
उम्, उम्,
अनि त्यो गर्दाखेरि अब पहिलोचोटि आउँदाखेरि धेरै सामान दुईजनाको गर्दा अनि त्यो टिकट उसले पनि के भन्यो भने तिमीहरूको लगेज धेरै छ, बरु यहीँ बस, अब एयरपोर्टभित्रै सेफ हुन्छ, नजाऊ अहिले, भोलि जाउला भन्ने कुरो भयो।
उम्, उम्,
अनि अब 10को ल्यान्ड गरेका छौँ, 11 छोडेर 12मा त हामीलाई कलेज इनरोल गर्न जानु नै छ।
उम्, उम्,
अनि होइन अब राति राति भए पनि जाने भन्ने कुरो भयो।
उम्,
त्यसपछि अब ट्याक्सी बुक गर्न भनेर गइयो। ट्याक्सी बुक गर्न जाने भन्दाखेरि अब ट्याक्सीले त्यहाँबाट हिथ्रोबाट मार्केट हार्बर अब तपाईँको 1 आवर समथिङको यस्तै ड्राइभ थियो, 1.5 आवरको ड्राइभ होइन।
अँ, अँ,
त्यसमा नि उसले अब रातिको बेलामा 600 पाउन्ड भन्यो हेर्नु।
है। अँ,
अब 600 पाउन्ड अब आउँदा $1000 लिएर आएको छ होइन, 600 अब $1000को पाउन्डमा कन्भर्ट गर्दाखेरि तपाईँको उही 700-800 समथिङ यस्तै हुन्छ, त्योभन्दा बढी हुँदैन।
अँ, अँ, अँ,
अनि अब 600 त्यहाँ खर्च गर्ने बित्तिकै त हामीसँग त पैसा त केही पनि हुने भएन।
अँ,
अनि त्यसपछि नगर्ने भने अनि उबर गर्ने भन्ने कुरो, साथीले चाहिँ उबर गर, उबरमा सस्तो हुन्छ भन्ने कुरो भयो।
अँ,
अनि उबर गर्नलाई पनि उबर चाहिँ तपाईँको एयरपोर्टभन्दा भित्र छिर्न नपाउने रहेछ, अनि बाहिरै तपाईँको जानलाई पनि पानी परिरहेको, अब सबै सामानहरू भिज्ने, अब थकान पनि अब त्यत्रो 9-10 घन्टाको फ्लाइटमा होइन आउँदाखेरि थकान पनि भएको, अनि नगर्ने बरु एयरपोर्टमै बस्ने भन्ने निर्णय गर्यो।
ए। उम्,
उता चाहिँ उनको दिदीहरूले चाहिँ उहाँ खाना बनाएर ओरेर रेडी हुनुभएको छ होइन, कुरेर कतिखेर आउँछन् भनेर।
अँ,
अनि फोन गऱ्यो उहाँहरूलाई चाहिँ, अनि हामी त यस्तो यस्तो भयो के गर्ने होला। अनि त्यही बेलामा चाहिँ एकजना इन्डियन एयरपोर्टकै ड्राइभर रहेछ, ट्याक्सी ड्राइभर, ऊ इन्डियन।
ए अँ, उम्,
अनि उसले चाहिँ उसलाई लागेछ कि ऊ हाम्रो अब इन्डियाकै मान्छे हुन् भनेर। अनि त्यसपछि ऊ आएर सोध्यो तिमीहरू अल्पत्र पऱ्यो कि होइन, उसले हिन्दीमै कुरा गर्यो, हामी दुईजना साथी थियौँ, उनी चाहिँ लगेजमै थियो, अनि अल्पत्र पऱ्यो कि भनेर सोध्यो।
उम्, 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 उम्,
अनि यस्तो यस्तो छ भनेर भनेको। अनि उसले चाहिँ के भन्यो भने 400 रुपियाँमा मैले लैदिन्छु जाने भए पार भन्यो।
ए अँ,
अनि 400 पनि धेरै भयो, हामीले अफोर्ड गर्न सक्दैनौँ भन्यो। अनि त्यसपछि लास्टमा कुरा गर्दा गर्दै 300 रुपियाँमा उसले लगिदिन्छु भन्यो। अब 300 पाउन्डमा, रुपियाँभन्दा त नेपाली होला फेरि होइन, 300 पाउन्डमा।
ए। अँ,
अनि अब मर्नभन्दा बौलाउनु निको भन्ने छ नि, त्यो त्यही भए पनि गरौँ भनेर अब आफूसँग आधा भयो।
उम्, 600को त आधै कम भयो नि त। उम्,
अनि अब हामीसँग क्यास छैन, अब के गर्ने भने अनि उनको दिदीले चाहिँ 200 रुपियाँ पहिला उबरमा 200 देखाएको थियो र अनि त्यसपछि त्यो साथीको अकाउन्टमा 200 पठाइदिनु भएको थियो।
उम्, ए।
अनि उसलाई अकाउन्टमा 200 ट्रान्सफर गरिदियो। अनि 100 पाउन्ड चाहिँ हामीले उहीँ पुगेर दिन्छौँ भनेर।
अँ, ए।
अनि त्यसरी चाहिँ हामी त्यहाँ राति लगभग 2 बजेको थियो क्या,
सुरुकै ट्राभल बहुतै डिफिकल्ट रहेछ।
एकदम उ भयो। अनि उहाँ पुगिसकेपछि अब खाना खाइयो अरे, सुतियो त्यस दिन चाहिँ।
अँ,
अनि अर्को दिन चाहिँ उहाँहरूले नै, दिदीहरूले नै यो डडलीमा रुम खोजिदिनु भयो।
ए। ए। ए।
अनि उहाँहरूले सँगै पैसा लिएर अझै फेरि थप 300 रुपियाँ त उहाँहरूसँगै लिएको छ, अझै 300-400 रुपियाँ एक्स्ट्रा थप लिएर।
उम्।
अनि त्यसपछि हामी
जेस दिदी हुनाले पनि यत्रो ठुलो सहयोग भयो, किनभने यहाँ त अब विद्यार्थीहरू आएर त कति दुःख पाहन पाहन, जस्तो साथीको भरमा आएर पनि अब तपाईँ विदेश आएर साथीको पनि कुनै भरोसा छैन क्या।
12को हजुर धेरै होइन, यहाँ अब भरोसा भन्दा पनि कस्तो हुन्छ भने अब फुर्सद नै हुँदैन कि कामबाट।
उम्,
अब फुल टाइम गर्ने मान्छेलाई बरु होइन तपाईँको कस्तो हुन्छ भने कामको थाहा हुन्छ कि मेरो यो टाइमदेखि यो टाइमको मेरो काम हुन्छ भन्ने हुन्छ। अब स्टुडेन्टहरू साउसहरूलाई चाहिँ अब कलेज हुन्छ होइन, हप्तामा 2 दिन 3 दिन कलेज हुन्छ, त्यसपछि काम गर्न जानु पर्यो। एनआईको काम पाउन एकदम गाह्रो नै छ। अब एनआईकै काम पाए पनि त्यसैले मात्रै पुग्दैन, अब एक्स्ट्रा क्यासमा पनि काम गर्नु पर्यो। अनि उनीहरूको अब तपाईँको वर्क अनि स्टडी होइन, अनि तपाईँको आफ्नो अब पर्सनल लाइफ ब्यालेन्स गर्नै उनीहरूलाई गाह्रो हुन्छ होइन।
हो।
अनि त्यो बेलामा चाहिँ उनीहरूलाई नि अब अर्कालाई ध्यान दिनै गाह्रो, हामीलाई त अब लगभग अरूलाई ध्यान दिन गाह्रो हुन्छ। अब हप्तामा एक दिन छुट्टी हुन्छ, त्यस दिन आफ्नो घरको गर्ने कि होइन, अब सपिङ गर्ने कि के गर्ने भन्ने गाह्रो हुन्छ। अब स्टुडेन्टलाई त झन् गाह्रो नै हुन्छ।
झन् गाह्रो। अनि एउटा भाइले मलाई सुनाएको थियो कि उनी साथीसँग भनेर कहीँ अब सुरुमा आउँदा त उसको आफ्नो रिलेटिभ पनि छैन, कोही पनि छैन होइन।
हजुर
अनि साथीकोमा बस्ने एक दिन, अनि रुम खोज्ने भनेर साथीकोमा गएछ अरे, गएछन् अरे त्यो भाइ।
हजुर।
साथीकोमा जाँदाखेरि उसले निकालिदियो घरबाट, राति कहीँ पनि उसलाई एडजस्टै गरेन कि त अब यहाँ त बस्न मिल्दैन भनेर रातभरि बाहिर चिसोमा बसेर सुटकेस सहितकै बिचरा।
हजुर
बिचरा।
त्यो भाइले आफै भन्थ्यो कि मसँग यति माया लाग्यो मलाई, अनि त्यस्तो गरेका छन्, रातभरि चिसोमा बसेर भोलिपल्ट दिउँसो उठेर रुम खोज्न गएर त्यसरी कसरी कसरी भेटाएर अर्को साथी भेटाएर बस्ने भन्दैछन्।
हजुर।
त्यस्ता नि दुःख त साह्रै गाह्रो छ कि यहाँ।
होइन, मैले चाहिँ यहाँ आएर चाहिँ सम्पर्क गरेको साथी चाहिँ दुईजना साथीलाई सुरुमा चाहिँ सम्पर्क गरेको होइन, दुईजनै ठिक थियो मेरो लागि। अब एकजना एयरपोर्टमा लिन गयो होइन, उसले अब मलाई जाने वातावरण सबै मिलाइदियो अरे होइन, अनि उसले एकदम हेल्प गर्यो आफ्नो काम छोडी छोडी पनि होइन। ऊ अर्को दिन तपाईँको बिहान 6 बजे काम भेटाउन जानु थियो, राति 12-1 बजीसम्म हामीसँग एयरपोर्टमै छ ऊ होइन। त्यसले एकदम सहयोग गर्यो, उसले आफ्नो रुममा लैजानलाई नि एकदम कोसिस गरे हो। अब आफ्नो रुममा पनि अब 2-3 जना बस्ने एउटा रुममा, अब स्टुडेन्ट लाइफ त्यही नै त हो। अनि अब त्यो हामीलाई म एक्लै भए त उसले एडजस्ट गर्न नि सक्थ्यो होला, अब लेडिजसँग उसलाई एडजस्ट गर्न अलिक गाह्रो नै भयो। अनि त्यसपछिबाट ठिकै छ। अनि आएपछि यहाँ आइसकेपछि डल्ली आइसकेपछि अर्को दिन कलेज गयो, इनरोल गरेर ओऱ्यो। त्यसपछि अब काम पाउन खोज्नु पर्यो। अनि काम गर्नलाई चाहिँ मसँग सँगै ब्याचलर पढेको मेरो एकजना साथी थियो मदन घिमिरे, उनी पहिले यहीँ बर्मिङ्घम नै थिए।
ए।
अनि उनीसँग चाहिँ सम्पर्क गरेँ, अनि उनले चाहिँ मलाई एउटा एजेन्सीको नम्बर दियो अरे, अनि उसको एप्लिकेसन अब तपाईँको फर्म भर्नलाई पठाइदियो अरे। अनि त्यसमा मैले फर्म भरेँ। अनि उनले आफैले चाहिँ म सौरभ हुँ भनेर आफैले फोन गरे त्यो एजेन्सीलाई। अनि त्यसपछिबाट कामको लागि अनि एजेन्सीले मलाई फोन गर्यो। अनि मलाई धेरै दिन पनि कुर्नु परेन काम पाउनलाई। म यहाँ अब डल्ली आएको 2-3 दिनमै म काममा लागिसकेँ उनैले गर्दाखेरि।
काममा जानु। ए, कति सजिलो भयो।
सुरुमा त्यहाँ चाहिँ काम पायो।
अब तपाईँहरू कपाल अब जस्तो उहाँ विद्यार्थी हुनुहुन्छ, हजुर डिपेन्डेन्टमा आएर नि त्यो एउटा फाइदा भयो क्या।
हजुर।
अब एकजना डिपेन्डेन्ट हुने भने सर्भाइभ गर्न सजिलो रहेछ। अब सजिलै काम पाउनु भयो नि त तपाईँले।
काम चाहिँ कस्तो छ भने यहाँ काम पाउँछ पाउनलाई चाहिँ, तर अलि आफू पनि टाठो हुनु पर्यो, खोज्नु जान्नु पर्यो होइन, कहाँ कसरी के गरेर काम पाइन्छ। अनि चाहिँ यहाँ चाहिँ तपाईँको टाइमिङ चाहिँ पर्फेक्ट हुनु पर्यो जे कुरामा पनि। अब तपाईँको 6 बजे बोलाएको छ भने तपाईँहरू 6 बजेभन्दा पहिले नै पुग्नु पर्यो होइन, 6 बजे पछि पुगेर अलिक गाह्रो नै हुन्छ, त्योभन्दा पहिले पुग्नु पर्यो।
पर्यो।
अनि त्यसपछि तपाईँको चाहिँ यहाँ चाहिँ तपाईँको के छ भने अब हाम्रो अहिले चाहिँ तपाईँको सबै कुरा टेक्नोलोजी नै छ नि त, टेक्नोलोजीमा चाहिँ अलि अगाडि हुनुपर्छ होइन। सबै कुरा अब तपाईँको अटोमेटिक अप्लाई हुने गर्ने होइन, सबै कुरा उसहरू हुन्छ यसमा, त्यसमा चाहिँ अलि आफू चाहिँ फुर्तिलो हुनु पर्यो।
हो। अनि जस्तो अब तपाईँ यता डडलीतिर आउनुभयो, यता त अब जस्तो बर्मिङ्घममा त पुरै नेपाली कम्युनिटी छ नि त।
हजुर।
हजुरहरूलाई अब पहिलो रुमको कस्तो अनुभव भयो, अनि त्यहाँपछि रुमहरू अन्त खोज्न पर्यो कि परेन?
होइन, डल्लीमा चाहिँ हामी अब हामीलाई त अब थाहा थिएन रुम भने, एकजना नेपाली दाइको चाहिँ त्यहाँ रेस्टुरेन्ट पब रहेछ, अनि उहाँसँग चाहिँ उनको भिनाजुको चिनजान, उहाँको साथीसँग चिनजान, अनि उहाँहरूले फोन गरेर उ गरिदिनु भयो।
ए।
त्यतिखेर चाहिँ हामीले डल्लीमा चाहिँ रुम चाहिँ हाम्रो एकदम राम्रो थियो, रुम पनि ठुलो, अब नेपालको रुमहरूभन्दा नि ठुलै थियो कि रुम अब एकदम थियो, तर त्यहाँ चाहिँ वेल फर्निस्ड रुम चाहिँ थिएन।
ए। ए।
अब यो सस्तो पनि भेटाइयो त्यतिखेर चाहिँ 300 रुपियाँमा मात्रै, अनि त्यसमा बिल इन्क्लुडेड। आउन त हामी 350 भनेर आएको थियौँ, तर पछि गर्दा चाहिँ 300 रुपियाँ भन्नुभयो। अनि त्यहाँ चाहिँ त्यो माथि चाहिँ भाइहरू एउटा अर्घाखाँचीको भाइ अनि दुईजना अरू भाइहरू बस्नु रहेछ, रुम चाहिँ चारवटा थियो त्यहाँ। अनि हामी पनि आइयो, अनि आएर चाहिँ त्यहाँ धेरै दुःख पाइयो हामीले।
कस्तो होइन तल पब, अनि राति 12-1 बजीसम्म तपाईँको अब त्यहाँ अब पबमा चाहिँ अब रक्सी सक्सी खाने गर्ने, अब हल्ला गर्ने हेर्ने सबै कुरा हुने।
खाने हो।
अनि त्यसपछि सुरु सुरुमा त अब नपाउँदा होइन, नपाउन भन्दा भन्ने र गएर बस्यो अरे। अनि त्यसपछि मलाई चाहिँ यहाँको चाहिँ अब उसहरू रुमहरूमा चाहिँ लक राख्न नमिल्ने सिस्टम होइन, त्यसले गर्दा चाहिँ मेरो चाहिँ रातिको काम भयो। यहाँ आइसकेपछि अलि मलाई अलि सेक्युरिटी फिल भएन कि उनलाई अब एक्लै छोड्दाखेरि रातिमा होइन।
इन्सेक्युरिटी भयो त्यहाँ चाहिँ बस्दा।
हामीले अब त्यो ल्याएको अटैचीमा अब फर्निस थिएन, सबै कुरा त्यही अटैचीमा सुटकेसमै थियो होइन।
छ एक त सामान छ, अब एक त मान्छेको आफ्नै इन्सेक्युरिटी भयो नि त, किनभने मान्छे अब राति पिएको हुन्छ, के हुन्छ, कस्तो मान्छे होला त्यहाँ, को आउला, तपाईँलाई त तनावै त्यति भयो।
एकदम त्यही तनाव भयो। अनि त्यसपछि राति काममा जाने, अनि त्यसपछि अब कामभरि नै उनको चिन्ता हुन्थ्यो कि अब त्यो राति सुत्दाखेरि होइन तलबाट कोही केही जाला कि केही गर्ला कि होइन भन्ने अलि उ हुन्थ्यो। अनि हाम्रो त्यो सुटकेस चाहिँ तपाईँको ढोकाको पछाडि तिनवटा चारवटा सुटकेस थियो, चारवटा सुटकेस माथि राखेर अनि त्यो ढोका त्यसरी लक गरेर उ गर्थ्यो।
ए।
अनि अब एउटा सुरुमा जाँदा सिङ्गल म्याट मात्रै थियो, सिङ्गल म्याटमा दुईजना सुत्नुपर्ने।
हो।
अनि त्यसपछि अब एकदम अनि त्यतिखेर त्यहाँ चाहिँ इन्सिडेन्ट चाहिँ तपाईँको ग्यास तपाईँको पहिला बस्ने मान्छेहरूले चाहिँ त्यो टपअप गर्ने खालको सिस्टम थियो के अरे।
ए।
अनि उनीहरूले चाहिँ धेरै क्रेडिटमा चलाइदिएर रहेछन्, अनि ग्यासै नबल्ने हेर्नु एकदम।
अँ। ए।
हामीले अब दुईजना त्यो भाइ र म दुईजना थियौँ खाना पकाउने, एउटा भाइ र हामी थियौँ खाना बनाउने। अनि उनले र म हामीले चाहिँ तपाईँको 100 पाउन्ड खर्च गर्दाखेरि पनि त्यो ग्यास तपाईँको एक दिन बल्छ, अर्को दिन बन्द हुन्छ। त्यस्तो एकदम दुःख पाइयो त्यो चाहिँ। अनि
कति दिन त खानै नखाइकन काममा जानुभयो।
है।
म लगभग 3-4 दिन चाहिँ खाना नखाइकन चिप्स र कोक खाएर काममा गएँ।
कति गाह्रो। अब त्यहीँबाट थाहा भयो कि नेपालको आफ्नो सुख र यहाँ विदेश आएर टेकेको दुःख स्टार्टिङ।
त्यतिखेर त म त्यतिखेर त धुरुक्कै रोएको हो उनलाई चाहिँ, जाम नेपाल जे हो नि हुन्छ, बरु त्यो खर्च भएको पैसा नेपालै दुःख गरेर कमाउँला, केही हुँदैन, जाम नेपाल फर्क्यौँ भनेर भनेको पनि थियो त्यतिखेर होइन।
एक त अब तपाईँहरू नेपालमा अब जे होस् राम्रै फ्यामिलीबाट बिलोङ गर्नुहुन्छ, कहिले दुःख पाउनु भएन होइन, अलिकति हुन्छ नि त नेपालमा नि ल दुःख पाएर यस्तो त सहन सकिन्छ भन्ने खाले नि हुनु भएन तपाईँहरू।
हजुर, त्यस्तो केही दुःख नेपालमा केही गर्नु परेन दुःख त्यसरी। अनि त्यो गर्दा यहाँ आउने बित्तिकै अब काम पनि त्यही अनुसारको होइन, काममा पनि अब सुरुको मेरो कामको दिन चाहिँ म गएँ, मलाई चाहिँ एउटा पछाडिपट्टि त्यो वेयर हाउसको पछाडि चाहिँ तपाईँको फ्रुट र भेजिटेबलको वेयर हाउस थियो। त्यसमा चाहिँ तपाईँको त्यो कुहिएका मुसहरू चाहिँ एउटा कन्भेयर बेल्टमा हाल्ने, त्यसले चाहिँ अर्को एउटा कन्टेनरमा हाल्दो रहेछ कन्भेयर बेल्टले। अनि त्यो चाहिँ अब बाहिर लगेर अब नदी उसहरूमा समुद्रहरूमा फालिदिँदो रहेछन् होइन। अनि त्यो काम लगायो, तपाईँको हेर्नु 3-4 हजार कार्टुन छन्, एउटा कार्टुन अब तपाईँको 10-15 किलोको कार्टुन छन्। अनि तेरो टार्गेट हो यो, तैँले यो पुरा गरिस् भने तँलाई भोलिबाट जब दिन्छु, नत्र दिन्न भन्यो। अब मलाई यहाँको कामको ब्रेक सिस्टमहरू यताउति केही पनि थाहा थिएन। अनि अब एकदम मेहनत गरेर काम गरेँ त्यस दिन। पानी त्यहीँ साइडमा थियो, त्यही पानी मात्रै पिएर 8 घन्टाको काम पानी मात्रै पिएर काम गऱ्यो अरे। अनि ब्रेक भन्ने पनि थाहा छैन, केही पनि थाहा छैन, ब्रेक पनि लिकिएन केही नि। अनि अर्को दिनबाट चाहिँ अलि भित्रपट्टि वेयर हाउसको भित्र चाहिँ काम लगायो, त्यसपछि बल्ल ब्रेक भन्ने होइन। अब यता त एक्लै गरेको थिएँ, अब कसैलाई ऊ भएन। यता चाहिँ ल ब्रेक हो, ब्रेक हिँड उ गर्ने भन्नेपछि बल्ल ए ब्रेक हुँदो रहेछ, यस्तो यस्तो ब्रेक हुँदो रहेछ भन्ने पनि थाहा भयो। तर सुरुको दिन चाहिँ एकदम दुःख पाएर काम गरेको, त्यसपछि चाहिँ आँट आयो कि ल गर्न सकिन्छ भन्ने।
हो। काम पनि पाउनुभयो त्यो रुम पछि अन्त कतै खोजेर चढ्नुभयो त?
ल हामी एक महिना चाहिँ त्यो रुममा बस्यौँ। अनि त्यसपछि चाहिँ अब मेरो मामा को अब
कन्ट्याक्ट भेट्टाउनु भयो।
कन्ट्याक्ट भेटाएँ, मामा माइजूसँग कन्ट्याक्ट भेटाएँ। अनि त्यसपछिबाट उहाँहरूलाई फोन गरेपछि उहाँहरूले यस्तै दुःख पाएर त बस्नु भएन, ल आउनुहोस् हामीले रुम खोजिदिन्छौँ भनेर। अनि उहाँकै साथीको घरमा होइन, अब यहीँ वेस्ट ब्रमिच अब सीता सापकोटा र दाइ शिव सापकोटाको घरमा चाहिँ रुम गर्नु। त्यहाँ आएर रुम देख्दा चाहिँ उनलाई चाहिँ एकैचोटिमा रुम चाहिँ अब त्यस्तोमा बसेको होइन, पबको माथि, अनि रुम देख्दा सरसफाइ होइन, घर सफा सुग्घर एकदम राम्रो देख्दाखेरि चाहिँ अनि त्यसपछि उनलाई चाहिँ सुरुमै मन पर्यो। त्यसपछि अब उहाँ हामी अब उहाँको भन्दा अब लगभग डबल जस्तै थियो यहाँको प्राइस होइन।
हो।
अब त्यो भए पनि पैसालाई नहेर्ने, अब मैले काम पाइसकेको छु, अब त्यो नगर्ने, बरु राम्रै ठाउँमा बस्ने होइन। अब यहाँ पनि अब तपाईँको नेपाली समाजमा बसिसकेपछि, नेपालीको घरमा बसिसकेपछि यसो आफूलाई नै फ्यामिलीसँग बसे जस्तो हुन्छ, केही कुरामा डर हुन्छ, केही कुरामा कर हुन्छ होइन भन्ने फिल भएर अनि त्यसपछि आइयो। अनि यहाँ आएर लगभग 6 महिना जति चाहिँ उहाँहरूको घरमा बस्यो हामी। पछि चाहिँ उहाँहरूको सासू, उहाँको सासू होइन, उहाँ नेपालबाट आउने भइसकेपछि उहाँहरूलाई रुम चाहियो र अनि त्यसपछि हामी फेरि अर्को नेपालीको घरमा, अहिले हाल उहाँहरूकै घरमा बसिरहेछौँ, तारा घिमिरे र नारायण घिमिरे उहाँहरूको घरमा।
उम्, उम्, उम्।
हामी चाहिँ 3टा रुम चाहिँ चेन्ज गऱ्यौँ अहिलेसम्म चाहिँ।
चेन्ज गर्नुभयो। अब तपाईँहरूलाई अब त्यस्तो रुमकै अप्ठ्यारै परे पनि अब तपाईँहरू लिङ्क जति नै भयो खोज्न नि सक्नुभयो, कति सजिलो भयो अब।
धेरै मैले यहाँ आइसकेपछि मैले लगभग 15-20 जनालाई मैले रुम खोजिदिने गर्ने काम चाहिँ गरेँ।
तपाईँहरूले गरिदिनु सक्नुभयो। अनि जस्तो अब पहिलाको काम पनि तपाईँहरू चेन्ज गर्नुभयो पछि?
मैले काम त्यहाँ चाहिँ तपाईँको लगभग 6 महिना जति काम गरेँ।
उम्,
अनि त्यही हाम्रो अब त्यही सीता दिदीकै घरमा बस्दाखेरि चाहिँ उहाँले टु सिस्टर फुड ग्रुपमा काम गर्नुहुन्थ्यो।
उम्, उम्।
अनि पहिलेबाट मलाई त्यस्तोमा काम गर्ने होइन, यता काम गर्ने उ गर्ने भन्नुहुन्थ्यो। अनि मैले त्यहाँको चाहिँ ऊ चाहिँ टु सिस्टरमा चाहिँ कम्पनी चाहिँ राम्रो, तर भित्र ऊ चाहिँ तपाईँको एकदम चिसो चिसो ठाउँ।
ए अँ।
अब चिसो ठाउँमा काम गर्दा भोलि बिहान आफूलाई गाह्रो हुन्छ होछ, बिरामी भइएला केही भइएला होइन भन्ने ऊ भएर मैले गर्दिनँ त्यसमा भन्यो।
उम्, उम्।
अनि पहिलो काम त्यो पाउने बित्तिकै त्यो पहिलो काममा चाहिँ तपाईँको अलि लगाव हुँदो रहेछ कि।
हो, राम्रो होला।
अनि त्यहाँ साथीहरू पनि सबै बनिसके होइन, सबै कुरा, अनि आफूले काम पनि जानिसक्यो।
उम्,
अनि त्यो काम छोड्न नि अलि आफूलाई मन नलाग्ने होइन, सबै कुरा भएको थियो।
उम्,
अनि एक दिन चाहिँ त्यो एजेन्सीको काम अब कहिले अब बिजी हुँदाखेरि सधैँ बोलाइरहने होइन, नबिजी नहुँदाखेरि चाहिँ तपाईँको अलि नबोलाउने, अफ लिएर बस भन्ने उ गर्ने गर्दै थियो।
उम्, उम्,
अनि त्यसपछि एक दिन चाहिँ त्यस्तै पहिला सुरुमा मलाई काममा बोलायो, अनि सबै तयारी गरेर काममा जाने भनेर, अनि पछि चाहिँ अफ लिएर बस भन्ने कुरो भयो।
उम्, उम्।
त्यसपछि उनले र उसले चाहिँ अनि दिदीले चाहिँ गाली गर्नुभयो है, त्यस्ता काम गरेर भएन उ गर्ने भनेर।
फोर्स गर्नुभयो। उम्, उम्,
अनि उनले नै आफै त्यो टु सिस्टरमा खुले रहेछ हाइजिनमा, तपाईँको अब क्लिनरको जब होइन।
उम्, उम्।
अनि उनले चाहिँ जबरजस्ती उनैले भरिदिन्।
ए
अनि त्यसपछि त्यो राति चाहिँ 9 बजीतिर भरिदिन्। अर्को दिन चाहिँ मलाई फोन आयो त्यहाँबाट, त्यो लक थियो मेरो अथवा के थियो होइन, धेरैलाई अब फर्म भर्दाखेरि पनि नआउने, मैले चाहिँ एकैचोटि फर्म भर्दाखेरि आयो।
ए। उम्, उम्।
अनि अर्को दिन आयो, इन्टरभ्यूमा आइज भन्ने अरे। अनि त्यसपछि गएँ, गइसकेपछि चाहिँ त्यहाँ राम्रो लाग्यो आफूलाई। अनि
टु सिस्टर भनेको यहाँको अब राम्रो कम्पनीमा गनिन्छ नि त।
एकदम रेपुटेड युकेकै पोल्ट्रीकै नम्बर 1 कम्पनी होइन, यहाँबाट बाहिर अब युरोपहरूमा पनि जान्छ।
उम्, उम्,
अनि त्यहाँ हाइजिनमा जब गरेँ।
उम्,
अनि हाइजिनमा पनि ल 6 महिना जति त्यहाँ जब गरिसकेपछि अनि एउटा क्युए क्वालिटी एसुरेन्समा खुलेको थियो।
उम्,
अनि अब आफूले अब आफूलाई अपग्रेड गर्नु पऱ्यो होइन राम्रो।
उम्,
अब त्यसमा गरिसकेपछि हाइजिनको एक्सपिरियन्स त मैले लिएँ, त्यसमा नि अब तपाईँहरूको धेरै ट्रेनिङहरू थिए उसहरू होइन, केमिकल ट्रेनिङदेखि लिएर सबै फुड सेफ्टी हेसापहरूका बारेमा होइन।
उम्, उम्,
त्यो लिइसकेपछि अब म अझै फर्दर आफूलाई अपग्रेड गर्छु भनेर अनि म क्युएमा पनि त्यहाँ गरेँ।
उम्।
अनि त्यसपछि सक्सेसफुल पनि भएँ। अहिले चाहिँ त्यहाँ क्वालिटी एसुरेन्स क्युएको रूपमा काम गरिरहेको छु, 4 महिना जति भयो।
ए राम्रो, सबै कुरा राम्रो भएछ यता आएपछि। अब हजुर स्टुडेन्ट भिजामै हुनुहुन्थ्यो, हुनुहुन्छ स्टिल होइन? पढाइ भ्याएर अहिले चाहिँ पिएसडब्लुमा हुनुहुन्छ?
अब पिएसडब्लु अब मेमा हामीले पिएसडब्लु लिने हो, अझैसम्म स्टुडेन्टै छौँ।
ए अझैसम्म स्टुडेन्ट। अनि जस्तो अब अहिले त युकेमा रुल्स पुरै चेन्ज भयो नि त, अब यो रुल्स चेन्ज भएको बेलामा तपाईँहरूको फर्दर प्लानिङ के छ?
हजुर, अब फर्दर प्लानिङ भन्दा त अहिले त पिएसडब्ल्यू नै लिने होइन।
उम्,
अब अहिले स्पोन्सर लिनलाई पनि तपाईँको अब कि त स्किल वर्करहरू खोजिरहेछ होइन। अब हामी स्किल वर्करमा नि परिएन।
उम्, उम्,
अब हामीले तपाईँको स्पोन्सर लिने भनेको पनि केयर होमहरूमा होइन, यस्तो यस्तो चिजहरूमा।
उम्,
अब त्यो केयर होममा पनि तपाईँको विथ डिपेन्डेन्ट बस्न नपाउने, छुट्टा छुट्टै स्पोन्सर लिनु पर्यो होइन।
उम्,
अनि छुट्टा छुट्टै स्पोन्सर लिँदा पनि अब फ्रीमा स्पोन्सर पाउनलाई नि एकदम गाह्रो छ अहिले यहाँ। अब पे पैसा तिरेरै हो।
फ्रीमा पाइएन।
अब पैसा तिर्नलाई पनि तपाईँको दुईजनाको गर्दा केही न 20-25 हजार पाउन्ड खर्च हुन्छ।
उम्,
अब त्यो पैसा पनि हामीसँग अहिले छैन होइन।
उम्,
अब नेपालको अब ऋणै अझै बाँकी नै छ भन्नु पर्यो होइन।
उम्,
अब उनले पनि अब स्टुडेन्टलाई त गाह्रो नै छ यहाँ काम पाउनलाई। उनी नि आएको 6 महिनापछि हो। मैले त पहिला जुन कम्पनीमा गर्थेँ त्यही कम्पनीमा मैले लगाइदिएर अनि म यता अर्कोमा छोडेँ हो होइन, छोडेर अर्कोमा लागेको।
उम्, उम्, उम्।
अनि 6 महिनासम्म उनले नि काम गरेन। अब उनी नि फेरि तपाईँको काम त पाइएको थियो अब होटेलमा भाँडासाँडा मोल्ने ओर्ने काम होइन। अनि मलाई आफैलाई पठाउन मन लागेन कि
एक्लै आएको भए जे पनि गर्नु पर्थ्यो तपाईँलाई सर्भाइभ गर्नलाई। अब तपाईँ ब्याक सपोर्ट हुनुभयो नि त, त्यो भएपछि त गर्न आवश्यक भएन राम्रो काम नपाएसम्म होइन?
होटेलमा वेटरको अब भाँडा मोल्ने होइन, तिनी कामहरू त पाइरहेको थियो।
उम्, उम्,
अनि मैले आफै सोचेँ कि मैले काम पाइरहेको छु, हामीलाई खाना बस्न पुगिरहेछ, हल्का अलिअलि सेभिङ भइरहेछ होइन।
उम्,
अनि त्यसपछि त्यो गर्नुभन्दा बरु अलि राम्रो काम पाइन्छ, मैले त्यहीँ कुरा गरिदिन्छु, त्यहीँ काम गऱ्यो भने चाहिँ लेडिजलाई एकदम सजिलो छ त्यहाँ काम गर्नलाई भनेर।
उम्,
अनि त्यहाँ चाहिँ त्यहाँको म्यानेजर सुपरभाइजरलाई भनेको भनै गरेर अनि त्यसपछि चाहिँ उनीहरूले लगभग त्यो भनेको 1-2 महिनापछि उनीहरूले चाहिँ बोलाए त्यहाँ।
ए राम्रो भयो त्यो पनि।
अनि त्यसपछिबाट चाहिँ राम्रो हुँदै गयो। अहिले राम्रै छ भन्नु पऱ्यो, दुइटैको छ, उनको नि फुल टाइम छ काम, मेरो नि फुल टाइम छ।
अहिले लगभग जे होस् अहिलेको यो टाइम चाहिँ राम्रो टाइम चलिरहेछ।
अहिले हजुर, अहिले चाहिँ राम्रो चलिरहेछ।
अब म यसो तपाईँहरूको अब कपाल लाइफतिर जान चाहेँ। तपाईँहरूको लभ म्यारेज कि एरेन्ज म्यारेज?
अब हाम्रो अब दुइटै भन्नु पऱ्यो, लभ पनि भन्नु पऱ्यो, एरेन्ज पनि भन्नु पऱ्यो। अब एरेन्ज भन्दा मागेरै बिहा गरे हो, हुन चाहिँ लभ नै हो, लभ म्यारेज नै भन्नु पऱ्यो।
कति वर्षको लभ हो?
हाम्रो अब कति वर्ष भयो, 3-3.5 वर्ष भएको।
ए जे होस्, अब पहिला पर्पोज कसले गर्नुभयो?
पहिले पर्पोज त मैले नै गरेँ।
के देख्नुभयो उहाँमा त्यस्तो तपाईँलाई पर्पोज गर्नलाई? Good quality.
अब Good quality चाहिँ सुरुमा हेर्दाखेरि त राम्री लाग्यो होइन, राम्री लाग्यो। त्यसपछि अब बोलीचाली हुँदै गयो, बोलीचाली हुँदै गइसकेपछि अब त्यही त हो, अब उनी अब पढाइमा पनि एकदम ट्यालेन्ट होइन, अब तपाईँको सबै अब कुरा राम्रो देखेँ, अब ठिकै छ होइन, अब जीवन बिताउने हो, एउटा न एउटा चुज गर्नै पर्छ भने।
ए
अनि त्यसपछि त्यही त हो।
अनि हजुरलाई उहाँको सौरभजीको के राम्रो लाग्यो र कसरी एक्सेप्ट गर्नुभयो?
के लाग्यो, केही लाग्दैन क्या राम्रो त,
अब सबै राम्रै छ अहिलेसम्मलाई त। अब बिहा हुनै लेखे रहेछ। अब यस्तो हो कि जन्म मृत्यु विवाह भन्ने कुरा माथिबाटै लेखेर आउने रहेछ जस्तो लाग्छ मलाई। किनभने मैले सुरुमा उहाँलाई देख्दा चाहिँ मैले उसँग बिहा गर्छु, जीवन यिनीसँग उसैसँग बित्छ जस्तो लाग्थेन कि मलाई। अब यस्तै बोल्दै गयो, हाँस्ने बोल्ने भयो, भेटघाट भयो। अब बिहे हुनै लेखेकै रहेछ र अनि नजिक पनि भइयो है,
अनि सबै कुरा राम्रो लाग्यो उहाँको।
सबै राम्रै लाग्यो, ठिकै छ अहिलेसम्मलाई। अलि चाहिँ अलि रिसाउने बानी छ अलि बढी, त्यही हो, अरू त सबै राम्रो छ।
हजुरको
त्यो त अब खानदानी हो भन्नु पऱ्यो।
ए खानदानी रिसाएपछि ढडक्क सबै कुरा
होइन, फेरि रिसाए पनि म एकैछिन हो, एकैछिन आफू रिसाउने झनक्क गर्ने, त्यसपछि
सर्ट टेम्पर।
आफै फेरि आफै शान्त हुने, अनि बरु उल्टै फकाउनु जाने आफू रिसाए पनि होइन।
जे होस् रिसाएपछि फेरि सौरभ चाहिँ आएर फकाइदिनुहुन्थ्यो भन्ने आशा त राख्नुहुन्छ नि हजुरले।
त्यो त लगाइहाल्छ।
कहिले उहाँले फकाउनु पर्छ कि नै तपाईँलाई?
नै म रिसाएँ भने उल्टै उनी रिसाउने हो, फकाउने मलाई आएर फकाउने भन्ने चाहिँ छैन।
ए फकाउने काम तपाईँको मात्र।
म रिसाएँ भने कहिलेकाहीँ झनक्क गरेर रिसिन्छ नि, त्यसपछि उनी आफै रिसाउँछन्, फेरि रिसाउँछन्, अनि त्यसपछि मै जानुपर्छ फकाउनलाई।
जे होस् रमाइलो हो।
ठिकै छ। अब बुढाबुढीको रिस भनेको परालको आगो भन्छन् के अरे, अब कहिलेकाहीँ हुन नि पर्छ, फेरि रिस भएन, ऊ झगडा झै झगडा भएन भने माया पनि हुन्न भन्छन् होइन, त्यो पनि हुनुपर्छ कहिलेकाहीँ। तर सर्ट रिस भनेको चाहिँ सर्ट हुनुपर्छ। साँझ आज रिसाइयो भने भोलि चाहिँ त्यो रिसको कुरा चाहिँ बिर्सिनुपर्छ भन्ने
हो। अब यिनी धेरै रिसाउँछन् भनिसक्नुभयो हजुरले। उहाँको राम्रो बानी र नराम्रो बानी के?
के छ, सोच्नै पर्छ कि
के भन्ने, रोक्नु भयो एकछिन, के भन्ने होला, राम्रो बानी केही जस्तो लाग्दैन।
र भन्दै गर्नु एकैछिन।
केही छैन।
अब उहाँको त्यस्तो नराम्रो बानी भन्ने खासै केही छैन। अब त्यही हो, मैले भनिहालेँ, अलिकति चाँडै रिसाउने बानी छ, त्यही हो, त्यो सुधार्नु होला अलि। अनि चाहिँ अब राम्रो बानी चाहिँ उहाँको के छ भने डिटेल इन्फर्मेसन लिने, केही कुरा गर्न छ केही छ अब भने डिटेल इन्फर्मेसन लिने। अब जस्तै म स्टुडेन्ट भिजामा आएँ, मैले त्यति धेरै कुरा रिसर्च गर्नै पर्दैन कि उहाँले सबै उहाँले गर्नुहुन्छ। त्यही भएर म भन्ने भने उहाँ मेरो डिपेन्डेन्ट भन्दा पनि म उहाँको डिपेन्डेन्ट जस्तो छु कि।
हो, पढाइमा तपाईँको डिपेन्डेन्ट उहाँ हुनुभयो, तर लाइफ चलाउनलाई उहाँको डिपेन्डेन्ट तपाईँ नै हो।
ठिक छ। हजुर, त्यस्तै छ, सबै राम्रै छ।
त्यही त, यही क्वेसन जान्छ हजुरलाई पनि, उहाँको राम्रो बानी र उहाँको नराम्रो बानी।
नराम्रो बानी भन्दा नि पहिला राम्रो बानी भन्नु पऱ्यो होइन। अब राम्रो बानी ठिक छ, माया गर्छिन्, ख्याल गर्छिन् होइन, अब सबै कुरा अब अलिक बुझ्ने होइन, गर्ने, यो गरौँ भन्दा हुन्छ भन्ने, सपोर्ट, साथ सपोर्ट सबै कुरा छ। अनि अब नराम्रो बानी चाहिँ एउटा अल्छी अलि होइन, अनि त्यही हो, नराम्रो भनेको अलि अल्छी छिन्, जाँगर छैन अलि, अनि त्यही हो, अलि कम बोल्ने होइन, अनि उ गर्ने, त्यो चाहिँ ठिक छ।
अलि जाँगर गर्नु।
सबै कुरा अब त्यही हो, सबै कुरा सबैमा पनि पुरा त हुँदैन, केही न केही कुरा कमी हुन्छ। उनको कमी भनेको अलि जाँगर छैन, अलि अल्छी छिन्, त्यति हो।
जाँगर गर्नु पर्यो अब भन्ने खाले सन्देश।
हजुर।
अब त्यो तपाईँले भने जस्तो त्यस्तो अल्छी चाहिँ छैन होला म जस्तो लाग्छ। किनभने अब तपाईँले एकदम फास्ट काम गर्ने, जे पनि अलि पर्फेक्ट काम गर्ने, छिटो काम गर्ने भएर तपाईँलाई त्यस्तो लागेको होला, तर त्यस्तो अल्छी चाहिँ छैन म।
होइन, मैले पनि त्यस्तो धेरै अल्छी नै त भने खोजेँ होइन, तर केही कुरा पनि होइन, अब गरम भन्दाखेरि रेडी हुन्छ नि मान्छे छिटै होइन, ल गर्ने भन्ने, तर अलि ढिला सुस्ती के काम चाहिँ अलि ढिलो तरिकाले गर्ने। अब केही गर्ने सफाइ, केही सफा गर्नु पऱ्यो भने पनि मैले 5 मिनटमा सफा गरेर भ्याउने चाहिँ उनलाई 10 मिनट 15 मिनट लाग्छ होइन, अलि ढिलो खालको त्यस्तो। अनि
अब यसलाई अब स्वभाव भन्न मिल्यो, किनभने अब कसैले प्रोपर क्लिन चाहिँ सफा गर्न खोजेर अलि ढिलो नै हुन सक्यो के अरे, त्यो कुराहरू हुन्छ नि। जस्तो स्वभाव तपाईँको छिटो स्वभाव छ, उहाँको ढिलो स्वभाव हुन सक्यो त्यो त होइन, त्यसै त्यही होला। अब तपाईँहरू कपाल देख्दाखेरि यस्तो लभबड के एकदमै रमाइलो ला। अब लाइफ चलाउन चाहिने खास एकदम खुसी लाइफ बिताउन चाहिने मेन कुरा चाहिँ के लाग्छ हजुरहरूलाई?
भन,
अब लाइफ चलाउनलाई चाहिँ
अब बुढाबुढीको सम्बन्धमा हुन्छ नि, जस्तो कपालको सम्बन्धमा
सबभन्दा ठुलो कुरा चाहिँ विश्वास जस्तो लाग्छ मलाई चाहिँ।
हो, एकअर्काले विश्वास गर्ने।
विश्वास हुन पर्यो।
अब ट्रस्ट हुनु पर्यो, रेस्पेक्ट हुनु पर्यो।
अनि त्यसपछि
अब ट्रस्ट र रेस्पेक्ट भएपछि माया आफै बढ्छ जस्तो लाग्छ मलाई, आफै लाग्छ होइन, हुन्छ। अब एकअर्कालाई एकअर्काको सारथी बन्नु पर्यो होइन, एकअर्काले भनेको कुरा होइन, बाहिरको कुरा भन्दा पनि एकअर्काको कुरामा विश्वास हुनु पर्यो। एउटा जस्तो मैले केही कुरा गरेँ भने उनको पनि त्यही नै बोली होस् होइन, त्यो भयो भने चाहिँ तपाईँको लाइफ राम्रोसँग हुन्छ। अब साथ पनि दिनु पर्यो, काम मैले गरेको काममा उनले पनि साथ दिनु पर्यो, उनले गरेको काममा पनि मैले साथ दिनु पर्यो। त्यो गरे चाहिँ लाइफ ब्यालेन्समा चल्छ, राम्रो चल्छ।
जस्तो हामी कस्तो खाले समाजमा रहन्छौँ भन्दा अब जस्तो तपाईँहरू कपाल जस्तो खुसी देखिनुहुन्छ नि, तपाईँहरूको खुसीको बिचमा चाहिँ बाहिरको मान्छे कोही खुसी नहुन सक्ने एउटा हुन्छ क्या, हाम्रो समाज त्यस्तो खाले पनि छ होइन।
हजुर।
त्यो बेलामा विचलित हुन भएन कि आफ्नो स्थिरता चाहिँ रहिरहेको छ होइन।
आफ्नो चाहिँ आफ्नो पार्टनरप्रतिको विश्वास होइन, अब सबै अब रेस्पेक्ट चाहिँ हुनु पर्यो। अब कहीँ बाहिरको कुरा सुन्दाखेरि पनि पहिले सुरु अब सुनेर नि कहिलेकाहीँ के कुरा हुन्छ भने सुनेको कुरा देखेको कुरा सत्य नहुन सक्छ होइन। अनि अब त्यो चाहिँ तपाईँको आएर प्रश्न गर्न सक्नु पर्यो, एक त आफ्नो पार्टनरसँग प्रश्न गर्न सक्नु पर्यो, अनि त्यो गरिसकेपछि प्रश्न गरिसकेपछि उत्तर पनि दिन सक्नु पर्यो र अनि त्यो भइसकेपछि एकअर्कामा विश्वास आफै कायम भइरहेको छ, अनि लाइफ राम्रै चल्छ।
त्यही त, अब यहाँ आउनुभयो, यहाँका दुःखका कहानी नि सुन्न पाइयो जे होस् होइन, दुःख नि भयो सुरुमा।
सुरुमा चाहिँ भयो।
अनि त्यति बेला हजुरले जस्तो वर्षाजीले नेपालमा आफ्नो फ्यामिली कतिको मिस गर्नुभयो, तपाईँको परिवारमा को को हुनुहुन्छ?
मेरो माइतमा चाहिँ मम्मी हुनुहुन्छ, अनि दुईजना दाई, दुईटी भाउजू, अनि चारजना चाहिँ दाईका छोराछोरी छन्।
हजुर।
ए मेरी दिदी हुनुहुन्छ, सबभन्दा ठुली दिदी, अनि दुईजना दाई, अनि म कान्छी हो। फ्यामिली चाहिँ एकदम मिस हुन्छ, जे गर्दा पनि फ्यामिली मिस हुन्छ। अब भनौँ न, हिजै मेरो मम्मीको बर्थडे थियो, अब यतिका वर्षसम्म मम्मीसँगै भइयो है, मम्मीको बर्थडेमा जेमा पनि, मेरो बर्थडेमा पनि। अब उहाँ हुनुहुन्छ मम्मी, अब मैले यहाँबाट त्यस्तो खासै केही गर्न नि सकेन है। अब धेरै मिस हुन्छ, अब उहीँ भएको भए, सँगै भएको भए जो हुन्थ्यो जस्तो लाग्छ। धेरै एकदम मिस हुन्छ फ्यामिली।
कान्छी छोरी मम्मीको त अब एकदमै प्यारी नै हुनुभयो।
एक बुढेसकालमा जन्मेको अझ म चाहिँ।
ए
के भनौँ,
गाह्रो नै हुन्छ जे होस् होइन। त्यही त, आमालाई सम्झेर धेरै गाह्रो भयो तपाईँलाई, जे होस् जति बेला पनि सम्झिन्छ नि त आमालाई त।
सम्झिन्छ।
हरेक दुःख सुखमा साथ दिने भनेको आमा जस्तो चाहिँ कोही पनि हुँदैन कि। अब यही कार्यक्रम हेर्नु होला र छोरीको कुरा सुन्नु होला भनिदिनु आमालाई पनि, अनि बर्थडे पनि विस गरिदिनु आज। हिजो बर्थडे रहेछ।
विस त मैले गरिसकेँ, त्यही पनि फेरि पनि mummy happy birthday to you. अब यो बर्थडेमा त सँगै भइएन, अब अर्को बर्थडेमा चाहिँ सँगै हुम्ला कोसिस गर्छु मैले। त्यही हो, धेरै सम्झेकी छु सबैजनालाई।
यो त रह्यो हजुरको अब माइती फ्यामिलीको कुरा रह्यो। अब घरमा अब बिहा गरेर गइसकेपछि घर परिवार नि त आफ्नै परिवार हो, जोडिन्छ। अब अर्को दुईटा फ्यामिली हो नि त।
हजुर,
उता घरतिर कस्तो छ हजुरको?
घरतिर पनि अहिले चाहिँ बाबा मम्मी मात्रै हुनुहुन्छ घरमा। हजुरआमा हुनुहुन्थ्यो। हामी यता आएपछि चाहिँ हजुरआमाको, हामी यता आएको एक महिनापछि हो क्या है, 1.5 महिनापछि चाहिँ हजुरआमाको डेथ भयो।
एक डेढ महिनामा।
अहिले चाहिँ बुवा मम्मी हुनुहुन्छ घरमा, एक्लै हुनुहुन्छ। अब दुईजना छोरा, अब म बुहारी हुँदाहुँदै पनि अब सँगै बस्न पाइएन, अब देशको स्थिति नै यस्तै छ, अब साथमा छैनौँ, अब दुईजना मात्रै हुनुहुन्छ, आफ्नो ख्याल राख्नु होला, यही भयो, त्यही हो।
हजुरआमाको डेथ भयो भन्नुभयो। अब विदेश आएपछि जस्तो आफ्नो ग्रान्ड मदर अब हजुरआमा अब बित्नुभयो, तपाईँ त्यहाँ हुन नपाउँदा तपाईँहरूलाई कस्तो गाह्रो भयो होइन?
हजुर एकदम एकदम। म त तपाईँको त्यतिखेर चाहिँ मलाई मिल्थ्यो र हुन्थ्यो भने अब एकदम समय त मिल्थ्यो होला, तर त्यतिखेर चाहिँ पैसा थिएन आफूसँग होइन। अनि पैसा नहुँदाखेरि चाहिँ एकदमै म त्यस दिन मेरो छुट्टी नै थियो क्या हजुरआमा बित्ने दिन चाहिँ। अनि म चाहिँ तपाईँको खाना खाँदै थिएँ, अनि फोन आयो, एकजना मेरो साथीले फोन गर्यो होइन। अनि त्यसपछि उसले मलाई भन्यो कि हजुरआमा बित्नुभयो भनेर। त्यसपछि म त्यहीँ खाँदा खाँदै म त्यहीँ तपाईँको ढल्छु जस्तो भयो कि एकदमै आँसु।
हजुरआमा त फेरि नाति नातिनालाई एकदमै माया गर्ने।
एकदम हामीलाई एकदमै माया गर्नुहुन्थ्यो हजुरआमाले होइन। हजुरबा हजुरआमाले दुइटैले माया गर्नुहुन्थ्यो अब होइन। अनि हजुरबाको चाहिँ अलि 2-4 वर्ष अगाडि नै डेथ भएको थियो। अनि हजुरआमा चाहिँ बिरामी हुनुहुन्थ्यो। अनि एकदम हजुरआमाले चाहिँ के भन्नुहुन्थ्यो भने मलाई चाहिँ त्यो याद आउँछ कि अब नाति विदेश जाने भयो, मलाई पनि लिएर जाने भयो भन्नुहुन्थ्यो। अब त्यो चाहिँ अब पुरा हामी आएको 1.5 महिनामै हजुरआमा बित्दाखेरि चाहिँ मलाई एकदमै त्यो सम्झिँदाखेरि चाहिँ अझै पनि
त्यो सपना चाहिँ अधुरो रह्यो।
एकदम अधुरो रह्यो। अनि अब हजुरआमालाई केही गर्न सकिएन आफू विदेश आएर पनि होइन, केही उ भएन, मेरो नाति विदेश गयो मलाई पैसा पठाइदियो यो पठाइदियो भन्नले हजुरआमाले पनि पाउनु भएन ऊ भएन भन्ने एकदम त्यो चाहिँ एकदम नराम्रो लाग्छ। अझै
त्यही त अब
भेट्न पाइएन अब अन्तिम समयमा। म त बोल्न पनि पाएन हजुरआमासँग। अब 2-3 दिन चाहिँ हस्पिटलमै हस्पिटलाइज भएर हुनुभयो। अनि त्यतिखेर चाहिँ अब म बोल्न पनि पाएन, मेरो समय पनि नमिल्ने, कामको उ गर्ने। अनि त्यहाँ उहाँ भेट्न अब आइसियुमा हुनुहुन्थ्यो, अब आइसियुमा भेट्ने टाइम र उ गर्ने टाइममा चाहिँ मेरो समय नमिल्ने यतातिर गर्दाखेरि चाहिँ एकदम
जे होस्, अब यो विदेश आउनुका अब राम्रा पक्ष नराम्रा पक्ष धेरै हुने होइन। सबभन्दा रिग्रेट फिल चाहिँ त्यति बेला हुन्छ कि आफ्नो जो आदरणीय व्यक्ति अब जानुभयो, कहिले फर्केर आउनुहुन्न होइन, उहाँ त्यो समयमा आफू पुग्न नपाउँदा एकदमै मन चाहिँ भारी हुने क्या है।
त्यो त्यतिखेर चाहिँ एकदम नराम्रो फिल चाहिँ हुन्छ। आफू त्यहाँ भएको भए पार होइन, आफूले केही अरू कोसिस गरिन्थ्यो, अन्त राम्रो ठाउँमा हस्पिटल अझै राम्रोमा लगिन्थ्यो कि के गरिन्थ्यो भन्ने आफूलाई त्यो चाहिँ ऊ हुन्थ्यो। अब म छन्जरी चाहिँ अब हजुरआमा ठिकै हुनुहुन्थ्यो होइन, अब त्यस्तो केही ऊ गरिहाले पनि अब मैले पनि अब नेपालमा मेडिकल सेक्टरमै काम गरेँ होइन 2 वर्ष जति लगभग। त्यो गर्दाखेरि मैले नै अब धेरै मेडिकल पर्सनहरूलाई धेरैलाई चिनेको थिएँ, अनि सबैसँग सल्लाह लिन्थ्यो ओर्थ्यो होइन। अनि त्यो गर्दा चाहिँ सजिलो चाहिँ भएको थियो। अनि पछि चाहिँ आफू आएको 1-1.5 महिनामै त्यस्तो हुँदाखेरि चाहिँ आफूलाई एकदमै म भइदिए भए त बाँच्नुहुन्थ्यो कि जस्तो फिल चाहिँ आफूलाई त्यो चाहिँ हुने रहेछ।
हो, त्यही त। अब धेरै नै कुरा गरियो, अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। जस्तो तपाईँहरू विद्यार्थी भिजामा आउनुभयो, अब आउने विद्यार्थी भाइ बहिनीहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
अब आउनेलाई चाहिँ मैले के भन्छु भने चाहिँ तपाईँको अब एकदम यहाँ आउने हो भने चाहिँ होइन, तपाईँ एकदम पढ्ने नै मनसाय बनाएर आउनुहोस् होइन। यहाँ आएर कमाउँछु गर्छु होइन, विद्यार्थी सिङ्गल आउनेलाई चाहिँ है, अब ब्याचलरमा आउने पनि मास्टरमा आउनेलाई पनि होइन, यहाँ आएर कमाउँछु गर्छु भन्ने चाहिँ धेरै सोच बनाएर चाहिँ नआउनु। आइसकेपछि काम पाइन्छ ओरिन्छ खोजिन्छ होइन, हुन्छ आफू सर्भाइभ हुनलाई अब थोरै धेरै होइन कमाइन्छ ओरिन्छ, नकमाउने पनि होइन, तर चाहिँ धेरै एक्सपेक्टेसन गरेर चाहिँ नआउनु। अनि आइहाले पनि तपाईँको के स्किल चाहिँ तपाईँसँग आफूसँग स्किल हुनु पर्यो होइन, जे कुरा पनि।
केही स्किल लिएर
यहाँ अब तपाईँको हेयर ड्रेसर गर्न सक्यो होइन, हेयर कट गर्न सक्यो भने होइन, जान्यो भने पनि राम्रो कमाइ छ होइन।
उहुँ, उम्, उम्,
नेल आर्टहरूदेखि लिएर सबै कुरा आफूसँग स्किल भएको काम चाहिँ यहाँ एकदम खाँचो छ भने त्यसमा चाहिँ पे पनि राम्रो छ होइन।
उम्, उम्,
अब हामीले तपाईँको 10 घन्टा गरेर कमाउने, स्किल वर्करले 2-4 घन्टा काम गरेरै कमाउँछ होइन।
उम्,
अनि आफ्नो समयको पनि बचत भयो, सबै कुरा हुन्छ। अनि अब या त लेडिजहरूले अब तपाईँको नेल आर्टहरू सिक्ने होइन, तपाईँको पार्लरहरूको कामहरू सिक्ने हो भने त्यस्तो, अब जेन्ट्सहरूले हेयर ड्रेसरहरूदेखि फेसन डिजाइनिङहरूका कुरा हुन्छ नि, तिनी सबै कुरा गरेर आउन सक्यो भने चाहिँ अलि राम्रो चाहिँ अपर्च्युनिटी चाहिँ यहाँ छ।
उम्, उम्। छ। अनि जस्तो सिङ्गल विद्यार्थी आउँदा अब नेपालमा त काम कसैले नि गर्दैन कि खासै, अहिले काम गर्ने चलन त्यति छैन। अब पढाइमा बढी ध्यान दिन पर्ने। अब पढाइ राम्रो भयो भने पनि ल तेरो पढाइ राम्रो छ पढिराख, काम गर्न पर्दैन, त्यो एउटा प्यारेन्टिङ पनि त्यसरी भइरहेको हुन्छ कि। अनि त्यही भएर यहाँ आएर जस्तो काम परे पनि म गर्न सक्छु भन्ने चाहिँ आँट लिएर आउनुपर्छ जस्तो लाग्छ कि।
त्यो त गर्नुपर्छ। यहाँ आइसकेपछि तपाईँको जे पनि काम गर्नुपर्छ।
काम।
नेपालमा जस्तो अब तपाईँको नेपालकै जबहरू पनि होइन, तपाईँको अब अहिले त अब नयाँ बालन सरकारले अब चेन्ज गरेको छ टाइम सेड्युल, नत्र पहिला हामी हुँदाखेरि चाहिँ तपाईँको 10 to 4 नै त थियो होइन।
उम्,
अब त्यो त्यति गरिसकेपछि तपाईँको केही गर्नु नपर्ने होइन।
उम्,
अनि जागिरहरू पनि नेपालको त्यस्तो मुस्किलवाला जागिर पनि छैनन् केही पनि होइन।
उम्,
अनि अब यहाँ आइसकेपछि जस्तो पढे लेखेकै भए पनि अब सुरुमा चाहिँ काम गर्नलाई चाहिँ एकदम दुःखै हुन्छ। अब कि त तपाईँको यस्तै वेयर हाउसहरूमा हो होइन। अब
उम्।
पढा लेखा भए पनि त्यो किसिमको काम
यहाँको प्राय
काम पाइँदैन, आफ्नो लेभलको
पाइएन।
स्किल हुनु पर्यो मेन त, पढे लेखेको भन्दा नि स्किल हुनु पर्यो।
काम पाउन गाह्रो छ।
स्किल भएन भने चाहिँ उही जस्तो भयो नि हुनै हो। अनि यहाँ आएर अब धेरै स्टुडेन्टहरूले गर्ने चाहिँ मैले देखेको चाहिँ अब डिपिडीहरूमा होइन, अब यस्तो वेयर हाउसहरूमा होइन, अनि नि कबाबका बनाउने ओर्ने यस्तो यो ठाउँमा चाहिँ एकदम फिजिकल काम हुन्छ होइन।
वेयर हाउसहरू त्यस काम फिजिकल हुन्छ क्या, फिजिकल।
स्टुडेन्टहरूले त्यस्तो कामहरूमा गर्ने हो। अनि दुःख पनि हुन्छ तपाईँको। त्यही भने अघि नै सुरुमै भने नि त, तपाईँको वर्क लाइफ, आफ्नो एजुकेसन लाइफ र अनि पर्सनल लाइफ ब्यालेन्स गर्नलाई चाहिँ एकदम गाह्रो हुन्छ।
गाह्रो हुन्छ। एक त फी आफूले नेपालबाट मगाउन नपरोस् भन्न पर्यो होइन, अनि खाना खाना।
यहाँ चाहिँ फी होइन, फीको कुरा चाहिँ तपाईँको फर्स्टमा आउँदाखेरि चाहिँ 1 इयरको फुल फी चाहिँ कम्प्लिट गरेर आऊ, चाहे बरु नेपालबाट ऋण खोजेर कम्प्लिट गर होइन।
उम्, उम्,
यहाँ आइसकेपछि तिम्रो एक वर्ष जो पनि जसलाई पनि एक वर्षसँग चाहिँ फी तिर्नुपर्छ, यो गर्नुपर्छ भन्ने स्ट्रेस चाहिँ नलिने होइन।
उम्,
बरु एक नेपालमा ब्याज तिर्ने बरु, तर एक वर्षको चाहिँ पहिले फुल, मेरो आफ्नो अनुभव, फुल फी चाहिँ कम्प्लिट गरेर आइसकेपछि आफूले थोरै धेरै पनि नेपाल पठाउन सकिन्छ आफूले कमाइयो भने।
उम्, उम्, उम्,
अनि नेपालमा पनि तपाईँको आफ्नो बुवाआमा परिवारलाई छोराले गएर पठाएछ, उ गरेछ होइन, यो गरेछ भने फिल पनि हुन्छ थोरै धेरै पठाइसकेपछि।
उम्, उम्,
अनि अब फी नतिरेर आइसकेपछि आफ्नो कमाइ जति सबै यहीँ तपाईँको फीलाई कलेक्ट गर्नु पऱ्यो होइन भने फेरि तपाईँको कलेजले डिपोर्ट गरिदेला, हटाइदेला, निकालिदेला भन्ने डर हुन्छ।
उम्,
अनि नेपाल पनि तपाईँको केही गर्न सकिएन, यहाँ पनि फीले गर्दाखेरि सबै पैसा सकियो।
उम्।
अनि त्यो गर्दा चाहिँ अलिक गाह्रो हुन्छ। अनि कामै पाइएन भने पनि 2-4 महिना कामै पाइएन भने पनि त टेन्सन भएन फी तिर्ने भन्ने।
टेन्सन भएन, काम पाउने सम्भावना पनि हुन्न, लामो समयसम्म नै पाइँदैन।
स्टुडेन्टलाई त एकदमै गाह्रो नै छ काम पाउनलाई चाहिँ। अलि टाठो बाटो भएर आफू डोर टु डोर होइन, त्यो होटेलहरूमा अब स्टुडेन्टले प्रायः काम गर्ने नै यस्तै होटेलहरूमा, अब वेयर हाउसहरूमा हो होइन।
उम्,
त्यस्तोमा चाहिँ अलि आफूले होइन अब घर बरु त्यो काम नपाउन्जेल चाहिँ बरु 2-4 घन्टा 5 घन्टा सुते पनि त आफूले फिजिकल काम नगरेपछि आफूलाई ऊ हुँदैन नि त।
उम्, उम्, उम्,
अनि त्यो गरेर बरु 10-12 घन्टा बाहिरै हिँड्ने होइन, त्यो 100-200 एक्स्ट्रा खर्च हुन्छ होला होइन त्यो गर्दाखेरि, तर त्यो चाहिँ पछि कभरअप चाहिँ हुन्छ।
उम्। हो।
अनि त्यो चाहिँ गर्नुपर्छ, खोज्नु चाहिँ आफू आफै लाग्नुपर्छ।
अब हामी कार्यक्रमको एकदमै अन्त्यमा आएका छौँ। हजुरहरू मेरो पोडकास्टमा बोलिदिन आइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, हजुरले नि हामीलाई यो अवसर दिनुभयो होइन बोल्ने।
हामीलाई हजुर अवसर दिनुभयो, आफ्ना कुरा राख्न पाइयो।
अब
अब जस्तो तपाईँहरूको साथीहरू कोही हुनुहुन्छ मेरो पोडकास्टमा आएर बोल्न चाहनुहुन्छ भने आउन सक्नुहुन्छ।
हजुर हजुर
यो हाम्रो पोडकास्ट छुट्टै किसिमको, जो व्यक्ति पनि आएर बोल्न पाउने एउटा खुल्ला कार्यक्रम रहेको छ।
हजुर
हजुरहरूलाई धेरै धेरै धन्यवाद। हस्त,
हस्,
हजुर,
नमस्ते।
धन्यवाद।
Thank you.